पर्यटकीय सम्भावना धेरै बोकेको धार्मिक पवित्र स्थल यो नदाई ताल। हामी चाहिँ अब प्रदर्शनको क्रममा छौँ। यो किनकि तातोपानी गाउँपालिका वडा नम्बर 8 मा रहेको यो विशेष गरेर धार्मिक पवित्र स्थल नदाई ताल हो। यसको किनकि धार्मिक विशेषता के छ भनेपछि यहाँको किनकि वरहरू माग्दाखेरि हरेक सोचे पुग्यो हाने छिन्नु पुरोपोक्त हुन्छ भन्ने एउटा इतिहास रोचक छ। यो नदाई ताललाई किनकि संरक्षण या व्यवस्थापन र यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले त व्यवस्थापन गर्यो भने यो किनकि नेपालको पशुपतिनाथ, मुक्तिनाथ, छायानाथ जस्तै बाजुराको बडीमालीका प्रसिद्ध प्रचार प्रसारको किनकि कमी कमजोरी भएको कारणले गर्दाखेरि किनकि यो अलिक फस्टाउन सकिरहेको छैन। किनकि यो मुख्य रूपमा पर्यटकीय तीर्थस्थल नदाई ताल पनि एक बेलाको प्रख्याति बन्ने सम्भावना धेरै बोकेको छ र यसको किनकि संरक्षण या व्यवस्थापन गरिनुपर्ने देखेको छ। यहाँ किनकि यो पवित्र ताल हो, किनकि यो पवित्र तालमा आएर यहीँ चोपेलिने, यहीँ नुहाउने काम धेरै भइरहेको छ। यहाँ किनकि पवित्र ताललाई किनकि दूषित बनाउने काम भइरहेको छ। किनकि यहाँ व्यवस्थापन होस् यहाँको भन्न चाहन्छु। किनकि यहाँ यो साइडमा पानी गइरहेको छ, यो साइडमा किनकि धाराहरू बनाएर यो साइडबाट नुहाउने बनाउने र यहाँभित्र किनकि यो तालमा चाहिँ नुहाउनको लागि अलाउ नहोस् भन्न चाहन्छु। किनकि यो तालमा किनकि अहिले चाहिँ खुलम खुल्ला रूपले चाहिँ नुहाउँदाखेरि किनकि यो दूषित भइरहेछ एउटा पवित्र ताल। किनकि पवित्र तालमा अहिले किनकि खुलम खुल्ला छ, किनकि यसको व्यवस्थापन भइरहेको छैन। यसको व्यवस्थापन छिटै बनाओस् र यो साइडबाट किनकि धाराहरू बनेर यसको संरक्षण व्यवस्थापन भएर किनकि साइडमा नुहाउने र यो भित्र यो तालभित्र किनकि अलाउ नहोस् भन्न चाहन्छु। र यो किनकि यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै यो ताल नदाई ताललाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर यहाँको किनकि नेपालको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई किनकि यस विषयमा ध्यान दिन म दबाब दिन सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास लिएको छु। र यहाँको किनकि एउटा यो धार्मिक महत्त्व बोकेको यो पृष्ठभूमि एकदम पवित्र स्थल यो नदाई ताल हो। यहाँको किनकि दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। यो आयो नि यो ताल, किनकि यो चाहिँ उची ढुङ्गा भन्ने हुन्छ। यो ताल प्रसिद्ध पवित्र यो नदाई ताल हो। यो पहाडी चाहिँ यहाँ मन्दिर देखिन्छ। यहाँको चाहिँ मैले पुरा नदाई तालको दृश्यहरू देखाइरहेको छु। र एक बेला किनकि यसको व्यवस्थापन संरक्षण र यसको किनकि प्रचार प्रसार भयो भनेपछि नेपालको एउटा टप नम्बर 1 किनकि धार्मिक प्रसिद्ध तीर्थस्थल बन्नेछ। किनकि जस्तै राराताल जस्तो नेपालको राराताल अनि पशुपतिनाथ, मुक्तिनाथ, छायानाथ जस्तै किनकि पर्यटकीय सम्भावना बोकेको छ। र अहिले देश तथा विदेश अन्तर्राष्ट्रिय जगतको पनि पर्यटकीय भित्रिन चाहिँ यहाँको सम्भावना धेरै बोकेको छ यो नदाई तालले। यो नदाई तालमा किनकि जुन पनि वरहरू मागेको पुग्ने सोचे हानेको छिनिने, किनकि एउटा हाम्रो हिन्दू संस्कार र धार्मिक परम्परागत अनुसार हामीले किनकि मान्नुपर्ने हुन्छ, पुज्नुपर्ने हुन्छ। किनकि हामी अब दसैँ नजिकै गर्दाखेरि हामी किनकि तीर्थयात्रामा आएका छौँ र हामीले किनकि जुन पनि धर्महरूलाई समान व्यवहार गर्नुपर्छ। हाम्रो हिन्दू परम्परागत अनुसार 33 कोटी देवी देवताको पूजानी गर्छौँ र मुस्लिमको आफ्नो हुन्छ, बौद्धको आफ्नो हुन्छ र इसाईहरूको आफ्नो हुन्छ र आफ्ना आफ्ना धर्म, अन्य धर्महरूको आफ्ना आफ्ना धर्मका कर्महरू हुन्छन्। कर्म बिनाको धर्म कुनै छैन। त्यसैले सबै धर्ममा आफ्ना आफ्ना कर्महरू हुन्छन्। त्यसैले सबै धर्मलाई हामीले समान व्यवहारले कर्म गर्नुपर्ने हुन्छ, समान गर्नुपर्छ। हाम्रो हिन्दू संस्कारमा 33 कोटी देवी देवताहरू पुज्ने हुन्छ, तीर्थयात्रा व्रतहरू गर्ने हुन्छ। र यहाँको किनकि यो नदाई ताल एकदम व्यवस्थित र संरक्षण यसको किनकि यो तालभित्र नुहाउनको लागि अलाउ नहोस् भन्न चाहन्छु। यहाँ नुहाउनबाट बन्द गरियोस् र यो साइडमा किनकि यसको व्यवस्थापन गरेर धाराहरू बनाओस्। यहाँ किनकि यो तालमा नुहाउने गर्दाखेरि यहाँ धेरै फोहोरहरू भइरहेको छ। किनकि अब जस्तै जनाइहरू भयो, यो अब नुहाउँदाखेरि कच्छाहरू भयो, हरेक कपडाहरू यहीँ फालिरहेछन् फोहोरहरू। र यो चाहिँ बाँसुधारा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बाँसुधारा हो। हामी चाहिँ अब यहाँ बाँसुधाराभित्र जाँदैछौँ। म यहाँ बाँसुधाराको पनि तपाईँहरूमाझ दृश्य देखाउने प्रयास गर्दछु। र यहाँभित्र चाहिँ यो बाँसुधारा हो, यो छेउमा रहेको। हामी अब ल यो बाँसुधाराभित्र छिर्दैछौँ।
लाइट यस्तै छ धार्मिक स्थल यो, किनकि यो बाँसुधारा हो। हामी चाहिँ यो बाँसुधाराभित्र प्रवेश गरिसकेका छौँ होइन।
माई गाउँमा के गरे भनेपछि रखे पकड़े
गल्ती गर्दा कमजोरी लिया माफ लिया परमेश्वर के गरी तुमुती लोटीपोटी बिन्ती छ।
परमेश्वर लोटेपट्टि बिन्ती छ।
के गरी जाउँला ताउँला
यो बाँसुधारा हो।
जाउला ज्याउला
हुटिली गरी खानु जत्रो मेरा संसारले गल्ती कमजोरी
यो बाँसुधारामा किनकि अहिले
गल्ती कमजोरी गर्यो, गाई
गरे होला हामी
दर्शन गरिरहेको अवस्था छ
खाइयो गु खाइयो परमेश्वर
के वर्ष आउँछौँ परमेश्वर, हाम्रो पाप काटियोस्,
होइन।
घाउ काट्यो,
हाम्रो पराचित काटियोस्, मेरा बाबाले बिगाड्यो, बुबुले बिगाड्यो, कोही हाम्रा
बिगाड्यो, बाजेले बिगाड्यो।
ल हामी चाहिँ अब यो बाँसुधाराबाट चाहिँ अब ब्याक सर्दै जाँदैछौँ पछि पछि। यस्तै छ यहाँ, अब नठोकिएर पछाडि जानुपर्छ भन्छन्। यो बाँसुधाराबाट बाहिर निस्किँदैछौँ हामी नि। यस्तै छ यो बाँसुधारा, तपाईँहरूले देख्न सक्नुहुन्छ। नठोकिएर बाहिर निक्लिनुपर्छ भन्छन्। सबैले गर्दै आएको रीति रिवाज, आफ्नो संस्कार, आफ्नो कर्महरू गर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो धर्म अनुसारको कर्महरू।
यता आऊ तिमीहरू क्या सोचिकन आया।